गर्नुभयो, धन्यवाद छ। अब यसै क्रममा शुभकामनाका केही मन्तव्यहरू राखिदिनको लागि म केही अग्रजहरूलाई अगाडि बोलाउन चाहन्छु। विशेष गरिकन ललितपुर जिल्लालाई प्रतिनिधित्व गर्दै हाम्रो आदरणीय पास्टर एबी मुखिया, म उहाँलाई अगाडि बोलाउन चाहन्छु र उहाँले आफ्नो दुई शब्द राखिदिनुहोस्।
कतै मेरो नाम गल्ती भइहाल्छ कि भनेर एबी मुखिया भन्नुभएको। धेरै जग्गामा मलाई अब्दुल भनेर बोलाउँछ, अनि म सबैलाई सलाम आलेकुम भन्छु। अनि मेरो छक्क पर्छ होला किन सलाम आलेकुम भनेको भनेर, अनि म एक्सप्लेन गर्छु। मेरो नाम चाहिँ अब्दुल होइन, मेरो नाम चाहिँ अब्दियल हो। अनि जे होस्, मैले भन्न चाहेको कुरो चाहिँ के भनेदेखि चाहिँ अहिले पास्टर गुरुबा हाम्रो मगर महर्जन, उहाँसँग मेरो भेट हुँदाखेरिमा उहाँ करिब 19-20 वर्षको हुनुहुन्थ्यो। पुतली सडक चर्चमा उहाँसँग मेरो भेट भएको थियो। अनि त्यो टाइममा एउटा इङ्ग्लिस गीत गाएको थिएँ। भर्खर भर्खर अमेरिकाबाट म आएको थिएँ, अनि त्यहाँबाट गीत सिकेको थिएँ। अनि मैले त्यो गीत पुतली सडकमा मैले गाएको थिएँ। उहाँसँग पास्टर प्रकाश सुब्बा पनि हुनुहुन्थ्यो। उहाँले मलाई जब जब पनि भेट्दाखेरिमा बिजाउनुहुन्छ। त्यो गीत उहाँलाई अहिलेसम्म थाहा छ, बिजाउनुहुन्छ। त्यो टाइममा मण्डलीहरू, पुतली सडक मण्डली थियो, ज्ञानेश्वर मण्डली थियो, अनि केही मण्डलीहरू थियो, धेरै मण्डली थिएन। मेरो विचारमा ज्ञानेश्वर चर्चमा भेला हुँदाखेरिमा, सबै पास्टर विश्वासीहरू भेला हुँदाखेरिमा हामी करिब 80-90 जना हुन्थ्यो होला त्यो टाइममा। विचार गर्नुहोस् होला, हामी त्यति धेरै थिएन। त्यो समयमा अहिले हाम्रो पास्टर गुरुबा बिचरा गइसक्नुभयो, स्टिफन सिन्हा भन्नु, उहाँ, म अनि पास्टर गुरुबा। अनि त्यो टाइममा पास्टर गुरुबा जवान हुनुहुन्थ्यो। अनि अहिले यहाँ मेरो भानिज सामेल पाठक, मलाई पहिलादेखि हाम्रो मामा भानिज साइनो, उहाँ सानै हुनुहुन्थ्यो उहाँ। त्यो टाइमको कुरा गर्दैछु है मैले। त्यो टाइममा अनि हामी तिन चारजना पास्टरहरू मिलिकन हामीले अब मण्डलीहरू बढ्दै गएको छ, विश्वासीहरू बढ्दै गएको छ, पास्टर गुरुबाहरू बढ्दै गएको छ, अहिलेदेखि नै हामीले एकता, एक सँग मिलिकन हामी अघि बढ्दै गयौँ भनेदेखि राम्रो हुन्छ होला भन्ने सल्लाह भएको कारणले गर्दाखेरिमा हामीले महिनामा एकचोटि सबै पास्टरहरू विश्वासीहरू भेला भइकन प्रार्थना गर्ने भनिकन त्यो अभियान हामीले सुरु गऱ्यौँ। एकदमै सबैजना उत्साहित भएका थिए। अनि पहिलो दिन कहाँ गर्ने भन्दाखेरिमा अब ज्ञानेश्वर चर्च नै सबैको लागि सुविधा हुन्छ भनिकन त्यहाँ नै हामीले सुरु गरेका थियौँ। पहिलो दिन बिहान 7 बजे हामी त्यहाँ भेला भएका थियौँ। त्यो टाइममा 70, 80, 90 जना हामी सबै विश्वासी पास्टर गुरुजनहरू भेला भएका थियौँ। अनि एकदमै राम्रोसँगले त्यहाँ हाम्रो प्रार्थना भयो, एकताको लागि प्रार्थना भयो। अनि त्यो प्रार्थना सिद्धिसकेपछि खानपिन पनि पास्टर गुरुबाले त्यहाँ सब बन्दोबस्त गर्नुभएको थियो। हामी खानपिन सानपिन पनि गऱ्यौँ। त्यसको बादमा हामी छुट्ने बेलामा सबैले अब अर्को महिना कहाँ गर्ने त भन्दाखेरिमा गुरुबाले यहीँ गरौँ न, यहीँ राम्रो हुन्छ भनिकन ज्ञानेश्वरमा नै हामीले फेरि अर्को महिना 80 जनादेखि घटिकन 40 जनामा आइपुगेको थियो। तेस्रो महिनामा 20 जना मात्रै थियो। अनि 6 महिनामा त हामी तिनजना मात्रै थियौँ, कोही पनि थिएन, तिनजना, पास्टर गुरुबा, म अनि स्टिफन सिन्हा मात्रै थियौँ। अनि गुरुबाले भन्नुभयो, भाइ के गर्ने? खुब तातिएको थियो, मलाई त खुबै तातिएको थियो। अहिले त कोही पनि छैन, तिनजना मात्रै छौँ, तिनजना। अनि हामीले सल्लाह गरेर यसो गरौँ न गुरुबा, अब कोही आउँदैन भनेदेखि प्रार्थना त कन्टिन्यू गर्नैपर्छ हामीले, हामी प्रार्थना कन्टिन्यू गऱ्यौँ भनिकन हामीले प्रार्थना कन्टिन्यू गर्न सुरु गऱ्यौँ हामीले। अनि पछिबाट असुविधा भएको कारणले गर्दाखेरिमा हामी अलग अलग छुट्यौँ। म ज्ञानेश्वरमै थिएँ त्यो टाइममा, अलग अलग छुट्यौँ। तर मैले रोड दिएर मैले वचन दिने पनि गर्दै आएको हो। अनि जब अस्ति यो एनसिएफको अध्यक्षको लागि चुनाव भयो, अनि चुनावमा पास्टर हनोक तामाङजी अध्यक्ष भइकन आउनुभयो। उहाँ आएपछि अब उहाँले अब केही गर्छ कि, किनभने धेरै अध्यक्षहरू भएका थिए पहिला पनि, धेरै अध्यक्ष भए पनि कसैले केही गर्न सकेन। अनि उहाँ आएपछि एनसिएफ पनि आए, एनसिएफ अनि एनसिएफ पनि आए, सँगै थियो। अनि यो मिलन भयो भन्ने कुरो जो सुन्दाखेरिमा मलाई एक किसिमको आशा जागेर आएको थियो, अब त के हुन्छ कि भनिकन। अनि आज आइकन जब यो अहिले जुन प्रकारको वचनहरू हामीले सुन्यौँ, जुन प्रकारको कार्यक्रम भयो, यति राम्रो किसिमको कार्यक्रम आज मैले एक्सपेक्ट गरेको थिइनँ यस्तो हुन्छ भनिकन। अनि यहाँ तपाईँहरू जतिजना यहाँ भेला हुनुहुन्छ, तपाईँहरू सबैजना मध्येमा सबैभन्दा वृद्ध मै नै छु होला। अहिले 83 वर्ष पुगेर अब 84मा पुग्न 2 महिना मात्रै बाँकी छ, 84 पुग्न लागेको छु। सबभन्दा वृद्ध मै नै छु होला। अनि आज परमेश्वरले मलाई यो लामो उमेर दिनुभएको कारण चाहिँ के रहेछ भन्दाखेरिमा चाहिँ मैले चाहिँ मेरो यो जीवनकालमा नै नेपालमा नेपाली क्रिस्चियनहरू एक भएको देख्न पाउने रहेछु। हो, अनि त्यो विश्वास मैले राखेको छु। अनि म तपाईँसँग हात जोडिकन विनम्र निवेदन गर्छु, जबसम्म हामी एक हुँदैनौँ, हामी सब कुछ छोडिदिउँ, मेरो सम्प्रदाय छोडिदिउँ, इत्यादि कुरो छोडिदिउँ, हामी एक हौँ, हामी सबै एक हो, एउटै।